र सुरक्षा विभागको प्रिभियस इयरको क्वेसनहरूलाई मध्यनजर गर्दै आजको रेपिड रेसमा ती सबै क्वेसनहरू समावेश गरिएको छ। तपाईहरू हल्का चाहिँ धैर्य गर्नुहोस्, हामी चाहिँ एकछिनमा अब यो question answer discussion session start गरिहाल्छौँ। सबै कुराहरू मिलिरहेछ साथीहरू। ल हजुर, त्यो गर्दैन। Good evening. र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। क्लियर छ है, एकदम क्लियर छ। नमस्कार। ल नमस्कार ढोकदिया भन्नुभएको छ। ल दर्शन ढोकदिया नमस्कार। अरू के के भन्छ? अरू अरू पनि आफ्नै तरिकाले आफ्नै शैलीमा अभिवादन गर्दा हुन्छ साथीहरू। ल साउन्ड र भिडियो क्लियर छ साथीहरू। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। गुड इभिनिङ, नमस्कार। ल जय श्रीराम, राधे राधे, गुड इभिनिङ, नमस्कार। ल अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै अब चाहिँ question answer discussion session अगाडि बढाए साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। कृषि गणना 2078 अनुसार कृषि कार्यबाट वर्षभरि खान पुग्ने नेपालीको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 45%, option be 40%, option C 60%, option D 54%। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त साथीहरू। सही एन्सर के छ कमेन्ट गर्नुहोस् त। ल क्वेसन एकचोटि फेरि मैले उच्चारण गरेँ। कृषि गणना 2078 अनुसार कृषि कार्यबाट वर्षभरि खान पुग्ने नेपालीको जनसङ्ख्या कति प्रतिशत रहेको छ? Option A 45%, option B 50%, option C 60%, option D 54%। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। ल संविधानको पिडिएफ सबै कुराहरू पाउनुहुन्छ, पम्पाज एजुकेसनको अफिसियल नम्बरमा तपाईँहरू सम्पर्क गर्दा हुन्छ। ल म्याक्सिमम साथीहरूले कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले फेरि ए भन्नुभएको छ। ल अब कसको एन्सर सही छ यहाँ हेर्नुहोस् है। यसको सही एन्सर के रहेको छ त? ए, अप्सन ए 45%। अब कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। र टप 10 भित्र पर्ने साथीहरूको नाम यस प्रकारको छ। यमुनाजी नम्बर 2 मा जङ्गबहादुरजी, त्यसै गरी नम्बर 3 मा नवराजजी, नम्बर 4 मा जानकीजी, नम्बर 5 मा कृष्णजी, नम्बर 6 मा सोनुजी, नम्बर 7 मा सङ्गीताजी, नम्बर 8 मा संयोगजी, नम्बर 9 मा मनिकाजी, नम्बर 10 मा जिज्ञासाजी। ल अरू साथीहरूको नाम यस प्रकारको छ। अरू साथीहरूको नाम यहाँ चाहिँ हेर्दा हुन्छ साथीहरू, यस प्रकारको रहेको छन्। ल जम्मा चाहिँ 123 जना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। अब चाहिँ नेक्स्ट क्वेसनतिर गए। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। क्वेसन नम्बर 2, नेक्स्ट क्वेसन हेर्नुहोस् त। निम्न मध्येबाट नमिल्दो एक छान्नुहोस्। त्यसरी जुट शीतल, त्यसरी देउडा, गौरा, लौसार। ल यसको सही एन्सर के हो? दिएको विकल्प मध्ये कुन चाहिँ फरक हो? निम्न मध्येबाट नमिल्दो एक छनौट गर्नुहोस् या त एक छान्नुहोस् भनेको छ। यो नायब सुब्बामा सोधिएको क्वेसन, यो भन्दा अगाडिको नायब सुब्बाको इक्जाममा सोधिएको क्वेसन हो, बुझ्नुभयो नि? 2080 सालमा नायब सुब्बामा सोधिएको क्वेसन हो। ल कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। यहाँ सुन्नुहोस् है, अब यसको सही एन्सर के हो साथीहरू? अप्सन बी देउडा। किनभने साथीहरू अरू सबै पर्व हो, यो एउटा मात्रै के हो त? नाच हो। जस्तै जुडशीतल पर्व, गौरा पर्व, लोसार पर्व, एउटा देउडा नाच हो। यहाँ दिएको विकल्पमा सबभन्दा फरक कुन थियो त, नमिल्दो कुन थियो त? एउटा अप्सन बी देउडा। नायब सुब्बामा सोधिएको क्वेसन हो है साथीहरू। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ, हेर्नु होला तपाईँहरू कतिजनाले सही एन्सर दिनुभएको छ। 88 जना साथीले मात्र सही एन्सर दिनुभएको छ। यो चाहिँ धेरैजनालाई गाह्रो पनि लाग्यो होला। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा सरस्वतीजी, 3 नम्बरमा गोविन्दजी, 4 नम्बरमा कृतिजी, 5 नम्बरमा न्यायजी, 6 नम्बरमा कमलाजी, 7 नम्बरमा टेकेन्द्रजी, 8 नम्बरमा धनराजजी, 9 नम्बरमा एलिनाजी, 10 नम्बरमा मिनाजी। ल अरू साथीहरूको नाम यस प्रकारको छन् साथीहरू, नाम हेर्नुहोस् त, सबैको नाम यहाँ चाहिँ बोल्न पढ्न चाहिँ गाह्रो हुन्छ, त्यही भएर अरू साथीहरूको नाम मैले टप 10 सम्मको नाम मात्रै भने। अरू साथीहरू 88 साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। र यो 88 जना साथीले सेयर गर्नु पर्यो, सबै साथीहरूले सेयर गर्नु पर्यो है। ल नमस्कार, गुड इभिनिङ। ल अब चाहिँ नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको जिल्लाहरूको बढ्दो क्रममा मिलाउनुहोस्। अप्सन ए रामेछाप, मनाङ, भोजपुर, खोटाङ। त्यसै Ramechhap, Khotang, Manang, Bhojpur. Option C Khotang, Bhojpur, Ramechhap, Manang. Option D Khotang, Ramechhap, Manang, Bhojpur. ल यो पनि नायब सुब्बा 2080 मा सोधिएको क्वेसन हो साथीहरू। जनसङ्ख्या ऋणात्मक, it means जनसङ्ख्या वृद्धि दर कम भएका जिल्लाहरूको बढ्दो क्रम सोधिएको छ। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। सबैभन्दा कम जनसङ्ख्या भएको पहिले जिल्ला, it means कम जनसङ्ख्या नभनौँ, जनसङ्ख्या वृद्धि दर ऋणात्मक सबैभन्दा कम भएको त्यो जिल्ला, त्यसपछि दोस्रो तेस्रो यसरी जान्नु पर्यो। सबैभन्दा कम चाहिँ कुन हो त साथीहरू? रामेछाप, रामेछाप। त्यसपछि कुन हो त? खोटाङ, रामेछाप, यो दुईवटा मात्रै छ खोटाङ, त्यसपछि मनाङ, त्यसपछि भोजपुर, पाँचौँ नम्बरमा के हो त? तेह्रथुम, तेह्रथुम, तेह्रथुम। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको जिल्लाहरू पाँचवटा, रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम। जनसङ्ख्या वृद्धि दर बढी भएको 5 जिल्लाहरू भरुची बाजे भनेर सम्झिँदा हुन्छ, भरुची बाजे, सरी भरुची बाजा भनेर सम्झिँदा हुन्छ। भक्तपुर सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर, दोस्रोमा रूपन्देही, तेस्रोमा चितवन, चौथोमा बाँके, पाँचौमा झापा। त्यसरी जनसङ्ख्या वृद्धि दर कम भएका 5 जिल्लाहरू ऋणात्मकमा सबैभन्दा एकमा रामेछाप, खोटाङ, मनाङ, भोजपुर, पाँचौमा तेह्रथुम हो। यसरी क्रमहरू सोध्छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ त? ल 20 जनाले मात्र, यो भर्खरै नायब सुब्बामा सोधियो क्वेसन अनि 20 जनाले मात्रै दिएर हुन्छ त साथीहरू। ल 1 नम्बरमा हाम्रो प्रतिज्ञाजी, 2 नम्बरमा सरिताजी, 3 नम्बरमा महेशजी, 4 नम्बरमा पूजाजी, 5 नम्बरमा सवि सुरेश धमालजी, 6 नम्बरमा विकासजी, 7 नम्बरमा पवनजी, 8 नम्बरमा सीताजी, ल 9 नम्बरमा पूजाजी, 10 नम्बरमा सोएकजी। अरू साथीहरूको नाम यस प्रकारको छ। मैले सायद यहाँ एन्सर चाहिँ रिभिल गरिनँ, एन्सर चाहिँ यही हो बी नम्बर। ल तपाईँहरूले यतिजना साथीहरूले सही एन्सर दिनुभयो। अब नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन हो भरुची बाजा भनेर सम्झिँदा हुन्छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, तलका मध्ये अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित देश कुन हो? गुयाना, टोगो, सेसेल्स, इस्वातिनी हो। यो क्वेसन पनि 2080 नायब सुब्बामा सोधिएको क्वेसन हो साथीहरू। फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु। ल ल साथीहरू, सिस्टममा खराबी भए पनि तपाईँहरू सही एन्सर दिनुभएको छ भने मनमा नै खुसी हुनु। ल तलको मध्ये अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित देश हो। हरेक महादेशको ठुलो र सानो भूपरिवेष्टित देश र महादेश र ती महादेशहरूको भूपरिवेष्टित राष्ट्रहरू बीच जोडा मिलाउनुहोस्। शाखा अधिकृत नायब सुब्बा खरिदारमा रिपिटेडली क्वेसन सोधिरहेको छ है। यसको सही एन्सर के हो त साथीहरू? इस्वातिनी, इस्वातिनी। इस्वातिनीको अहिले नयाँ नाम के हो त साथीहरू? इस्वातिनीको यसरी नाम, अर्को नाम पनि सोधिन सक्छ। इस्वातिनीको के हो त? स्वाजिल्यान्ड, स्वाजिल्यान्ड जे भनेको गर है, स्वाजिल्यान्ड, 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 स्वाजिल्यान्ड। इस्वातिनी पनि दिन सक्छ अप्सनमा, स्वाजिल्यान्ड पनि दिन सक्छ। यो सेसेल्स भनेको भूपरिवेष्टित राष्ट्र होइन, अफ्रिका महादेशको सबैभन्दा सानो देश भन्यो भने सेसेल्स हो। अफ्रिका महादेशको सबैभन्दा सानो देश सेसेल्स, सबैभन्दा ठुलो देश अल्जेरिया।
हो। त्यसै गरी सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो त? अफ्रिका महादेशको इस्वातिनी, जसलाई स्वाजिल्यान्ड पनि भन्दा हुन्छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। 114 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा अमन चौधरीजी, 2 नम्बरमा धर्मेन्द्रजी, 3 नम्बरमा मनिषाजी, 4 नम्बरमा रमिताजी, 5 नम्बरमा कल्पनाजी, 6 नम्बरमा रजिनाजी, 7 नम्बरमा सन्तोषजी, 8 नम्बरमा कृतिजी, 9 नम्बरमा अमिताजी, 10 नम्बरमा मानबहादुरजी। ल, अरू साथीहरूको नाम यस प्रकारको छ साथीहरू। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु पर्यो है। ल, तपाईँहरू 2000 कटाउनु भयो भने सेयरमा डेली लाइभ आउँछु है, नभए बुधबार र शनिबार मात्र। ल, नेक्स्ट क्वेसन साथीहरू, तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलका मध्ये नेपालको कुन नदी महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएको होइन? कन्काई, बबई, कमला, बानगङ्गा। हो, यही क्वेसनमा नायब सुब्बाका स्टुडेन्टहरू हल्का चाहिँ कन्फ्युजनमा परेका थिए, मिस्टेक पनि गरेका थिए। यो कुरा चाहिँ अब मिस्टेक हुनु भएन, यो क्वेसन दुईचोटि सोधिसकेको छ, त्यही भएर यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। तलका मध्ये नेपालको कुन नदी महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएको होइन? महाभारत श्रेणीबाट उत्पत्ति भएको नदीलाई दोस्रो स्तरको नदी भनिन्छ साथीहरू। यहाँ दिएको मध्ये कुन चाहिँ महाभारत श्रृङ्खला या त महाभारत श्रेणीबाट उत्पत्ति भएको होइन? ल, अप्सन ए एकचोटि फेरि मैले भने Kankai, option B Babai, option C Kamala, option D Banganga. ल, यसको सही एन्सर के हो? ल, मेरो नाम किन डिलिट गर्नुभयो? मैले किन डिलिट गर्नु कसैको नाम? मैले कसैको नाम डिलिट गरेको छैन साथीहरू। यसको सही एन्सर के हो त? बानगङ्गा। बानगङ्गा भनेको यसलाई चाहिँ दोस्रो स्तरको नदीको रूपमा पनि लिन सकिन्छ, किनभने जुन क्वेसन लोकसेवाले सोधेको थियो भौगोलिक आधारमा यो चुरे श्रेणीबाट उत्पत्ति भएको हुनाले यसको सही एन्सर के हो त? डी बानगङ्गा। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 170 जना साथीहरूले, 170। 1 नम्बरमा एग्रिकल्चरजी, 2 नम्बरमा सुभाषजी, 3 नम्बरमा प्रियङ्काजी, 4 नम्बरमा कृति थापाजी, 5 नम्बरमा भरतजी, 6 नम्बरमा भावनाजी, 7 नम्बरमा वीर सिंहजी, 8 नम्बरमा रानीजी, 9 नम्बरमा नवराज उप्रेतीजी, 10 नम्बरमा बिन्दुजी। ल, अरू साथीहरूको नाम यस प्रकारको छ है। अरू साथीहरूले कतिमा कति मिलाउनु भयो त्यो पनि यहाँ चाहिँ छ, अन्तिममा फर्स्ट सेकेन्ड थर्ड पनि हुन्छ है। ल, फेसबुक लाइभमा यो 170 जना साथीहरू जसले जसले सही एन्सर मिलाउनु भयो उहाँहरूले सेयर गर्नु पर्यो है। ल, next question तपाईहरुको स्क्रिनमा यस प्रकारको छ साथीहरू। नेपालको अन्नपूर्ण संरक्षण क्षेत्रको कुल क्षेत्रफल कति हो? नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति हो? 7629 स्क्वायर किलोमिटर, 6729 स्क्वायर किलोमिटर, त्यसरी 2179 स्क्वायर किलोमिटर, 2035 स्क्वायर किलोमिटर। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, छैन भोक लागेको। ल, टाइम यहाँ अलरेडी सेट छ साथीहरू, 40 सेकेन्ड, त्योभन्दा बढी त अब दिने कुरा पनि भएन र त्योभन्दा बढी मिल्दैन पनि समय। नेपालको अन्नपूर्ण संरक्षण क्षेत्र कुल अन्नपूर्ण संरक्षण क्षेत्रको कुल क्षेत्रफल कति हो त? यसको सही एन्सर के हो त? अप्सन ए 7629। यसलाई यसरी पनि सम्झिँदा हुन्छ है साथीहरू, 7 मा 2 जोड्दा 9, बिचमा एउटा 6, यसरी सम्झिँदा हुन्छ। जम्मा 6वटा संरक्षण क्षेत्र हो। धेरै पुस्तकहरूमा 7वटा लेखेको पाइन्छ। गोदावरी संरक्षण क्षेत्र, त्यो गोदावरी संरक्षण क्षेत्र होइन, गोदावरी वन संरक्षण क्षेत्र हो। नेपालमा संरक्षण क्षेत्र 6वटा हो, अ क म क ग व भनेर सम्झिँदा हुन्छ। वन संरक्षण क्षेत्र 11वटा हो। गोदावरी 2079 असार 2 गते चाहिँ वन संरक्षण क्षेत्रको रूपमा के भएको हो त? घोषित भएको हो। संरक्षण क्षेत्र जम्मा 6वटा हो। सबैभन्दा ठुलो कुन हो त? अन्नपूर्ण। यो पनि नायब सुब्बामा सोधिएको क्वेसन हो। कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। ल, 9 जनाले मात्र। सिस्टममा केही गडबडी भयो होला, यति थोरै त पक्कै पनि मिलाउनु भएको छ नि, योभन्दा बढी नै मिलाउनु भएको छ। मेरो रङ भयो भनेर कि गाह्रो क्वेसन भएर तपाईँहरू थोरैजनाले मिलाउनु भयो। 1 नम्बरमा सुरेन्द्रजी, 2 नम्बरमा सामुजी, 3 नम्बरमा सेवकजी, 4 नम्बरमा रामप्रवेशजी, 5 नम्बरमा सी नामै अप्ठ्यारो छ है, काबा काबा भनेर छ। ल 6 नम्बरमा बीपी कोइराला, सरी बीपी पोखरेलजी, नम्बर 7मा सुजिताजी, नम्बर 8मा विमलाजी, नम्बर 9मा सूर्यनारायणजी। ल अरू साथीहरूको यहाँ नम्बर 9 सम्म मात्रै आएको छ, 10 पनि आएन। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन साथीहरू तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालको तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्दछन्? 40.31, 56.08, त्यसरी 53.61, 50.27, सबै प्रतिशतमा छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। 1000 प्लस साथीहरू आज लाइभमा सहभागी हुनुपर्नेछ, त्यसको लागि तपाईँहरू सेयर गर्नुहोला है। र यसको सही एन्सर के हो? यसको सही एन्सर के हो? हाम्रो सिस्टममा डेली अपडेटहरू भइरहेछ, डेली काम भइरहेछ, तपाईँहरू टेन्सन नलिनुहोस्, अझै हामी यसलाई इफेक्टिभ बनाउँछौँ। र यसको सही एन्सर के हो? यो क्वेसन पनि जति पनि अहिले मैले 6-7 वटा क्वेसन गराएँ नि हो, त्यो सबै नायब सुब्बा 2080 सालमा सोधिएको क्वेसन हो साथीहरू। विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालको तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्दछन् त? यसको सही एन्सर के हो त? आधीभन्दा बढी 53.61%। जस्तै हिमालमा भन्नुपर्दा हिमालमा कति छन् त साथीहरू? 6.08%। पहाडमा भन्नुपर्दा 40.31%, 40.31%। त्यसै गरी तराईमा यहाँ तल छँदैछ 53.61%। ल यो हिमाल पहाड तराईको। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। ल 228 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मुस्ताकजी, 2 नम्बरमा भरतजी, 3 नम्बरमा बिजनजी, 4 नम्बरमा निलमजी, 5 नम्बरमा पुष्पराजजी, सरी 5 नम्बरमा पुष्पराजजी, 6 नम्बरमा टार्गेट लोकसेवा, नामै टार्गेट लोकसेवा हो, 7मा संयोगजी, नम्बर 8मा अमनजी, नम्बर 9मा रामाजी, नम्बर 10मा एग्रिकल्चरजी। ल अरू साथीहरूको नाम यस प्रकारको छ साथीहरू। 228 सेयर चाहियो है अन the spot अहिले भर्खरै। ल यतिजना साथीहरूले सेयर गर्नु पर्यो र यति साथीहरूले एन्सर मिलाउनु भयो, एकदम खुसी पनि लाग्यो साथीहरू। र उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। यो एकदम सजिलो प्रश्न पनि थियो र यस्तो प्रश्नहरू पनि सोध्छ है, त्यही भएर यो एकदम इम्पोर्टेन्ट। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अमेरिकी 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले स्थापना गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुखमा कसलाई नियुक्ति गरेको छन्? Elon Musk, Mark Zuckerberg, Bill Gates, त्यसरी जेफ बेजोस। ल यसको सही एन्सर के रहेको छ? एकदम इम्पोर्टेन्ट क्वेसन हो। अहिलेको तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प कतिौँ नम्बरको राष्ट्रपति त्यो पनि आयो, र अहिले चाहिँ उहाँले स्थापना गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी यो पनि आयो। कसलाई नियुक्ति गरेको छन्? एउटै क्वेसनमा तीनवटा कुराको एन्सर। ल नाम आउने चक्करमा क्वेसनमा ध्यान हुँदैन। ल क्वेसनमा ध्यान दिनुहोस्, तपाईँ नाममा उता ध्यान नदिनुहोस् है। ल यसको सही एन्सर के हो त साथीहरू? अब हामी सबैलाई थाहा छ यो चुनावमा कसले चाहिँ डोनाल्ड ट्रम्पलाई सहयोग गरेको हो त? Elon Musk, Elon Musk, Elon Musk. यसको सही एन्सर के हो त? ए एलन मस्क। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? ल उहाँहरूको एन्सर यस प्रकारको छ साथीहरू। 147 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा दाल सिंहजी, त्यसै गरी सरी दल सिंह होला, दाल सिंह मैले अस्ति पनि त्यही भनेको थिएँ। ल 3 नम्बरमा दियाजी, 4 नम्बरमा जागृतिजी, त्यसै गरी 5 नम्बरमा दिपेशजी, 6 नम्बरमा सृजनाजी, 7 नम्बरमा कृषिजी, 8 नम्बरमा बिमला नेपालीजी, 9 नम्बरमा पुष्पराज, 10 नम्बरमा सरस्वती विष्टजी। ल अरू साथीहरूको नाम यस प्रकारको छ साथीहरू। लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। तपाईँहरू जतिजनाले सही एन्सर दिनुभएको छ उहाँहरू सबैले सेयर गर्नु पर्यो लाइभलाई। ल हो, वर्तमान यो विश्वकै सबैभन्दा अहिले फोर्ब्सको डाटा अनुसार सबैभन्दा धनी व्यक्ति उहाँ नै हो। 400 बिलियन डलर उहाँसँग पैसा छ है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईहाँहरूको स्क्रिनमा यस प्रकारको छ। कर्णाली नदीको सहायक नदीहरूमध्ये तलको कुन पर्दैन? सानो भेरी, तिला, बुढीगङ्गा, त्रिशुली। ल एकदम सजिलो प्रश्न रहेको छ साथीहरू। ल दाल पुष्पा छन्, ल ठिक छ।
ल अन्तिममा कतिजना साथीहरूले कतिवटा प्रश्नहरू मिलाउनु भयो त्यो पनि म काउन्ट गर्छु है। ल यसको सही एन्सर के हो साथीहरू? कर्णाली नदीका सहायक नदीहरूमध्ये तलको कुन पर्दैन त? हामी सबैलाई थाहा छ यहाँ चाहिँ यसको सही एन्सर के हो त? अप्सन डी, त्रिशुली पर्दैन। त्रिशुली पर्दैन। कर्णाली नदीको सहायक नदीहरूमध्ये तलको कुन पर्दैन त? त्रिशुली पर्दैन। त्रिशुली कुन नदीको सहायक नदी हो त? गण्डकीको। गण्डकी नदीको सबैभन्दा पूर्वी सहायक त्रिशुली नै हो, भन्नुभयो नि। कर्णाली नदी सबै कर्णाली, गण्डकी, कोशी यिनीहरूको सहायक कति कतिवटा छन् त? 7वटा। कर्णालीको सानो भेरी, ठुलो भेरी, तिला, मुगु कर्णाली, हुम्ला कर्णाली, त्यसै गरी बुढी गङ्गा, ल 7वटा, सानो भेरी एउटा। ल यसको सही एन्सर कतिजना साथीहरूले मिलाउनु भएको छ त? 229 जना साथीहरूले मिलाउनु भएको छ। अहिलेसम्म सबैभन्दा बढी एन्सर मिलाउने भनेको यही क्वेसनमा, यो एकदम सजिलो क्वेसन पनि थियो, त्यही भएर यो 229 जना साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त? सेयर गर्नुहोस् है, ग्रुपहरूमा पेजहरूमा सेयर गर्नुहोस् ताकि पम्पाज एजुकेसनको मार्केटिङ हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि यहाँबाट फाइदा मिलिरहेछ, क्वेसन एन्सर प्र्याक्टिस गर्न पाउनु भइरहेछ। 1 नम्बरमा वीर सिंह, 2 नम्बरमा विराजजी, 3 नम्बरमा सूर्यजी, 4 नम्बरमा भरतजी, 5 नम्बरमा मायाजी, 6 नम्बरमा गोविन्दजी, 7 नम्बरमा यमुनाजी, 8 नम्बरमा दिनेशजी, 9 नम्बरमा राकेशजी, 10 नम्बरमा जानकीजी। ल अरू साथीहरूको नाम यस प्रकारको रहेको छन् साथीहरू। अब यति धेरै साथीहरूले सही एन्सर दिनुभएको छ, अब सबैको नाम चाहिँ भन्न यहाँ गाह्रो हुन्छ। करेक्ट एटेम्प्ट अहिलेसम्म सबैभन्दा बढी अमिताजीले मिलाउनु भएको छ, 7, 20मा 7वटा मिलाइसक्नु भएको छ, 9वटा प्रश्नमा 7वटा। 2 नम्बरमा जङ्गबहादुर हुनुहुन्छ, 3 नम्बरमा सीता गुरुङजी, 4 नम्बरमा सबिनाजी, 5 नम्बरमा कृषि विज्ञान, 6 नम्बरमा मनिषाजी। ल उहाँहरू टप 10 भित्र अहिलेसम्म पर्नु भएको छ है। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल 1000 प्लस कटाउनु पर्यो, अब चाहिँ 900 कटिसकेको छ, लगभग 100 मात्रै बाँकी छ, 1K देखिनु पर्यो है। लाइब्रेरी पर्वमा पोल खोलिदिने व्यक्ति को हुन्? विजयराज पण्डित, रामचन्द्र अधिकारी, लक्ष्मण राज, उत्तर ध्वज खवास। ल यसको सही एन्सर के हो? 1K plus कटाउने अब रिस्पोन्सिबिलिटी तपाईँहरूको है साथीहरू। ल लाइब्रेरी पर्वमा पोल खोलिदिने व्यक्ति को हुन्? विजयराज पण्डित, रामचन्द्र अधिकारी, लक्ष्मण राज, उत्तर ध्वज खवास। ल यसको सही एन्सर के हो? र भोलि पम्पाज एजुकेसनमा आइक्यू को ओपन कम्पिटिसन पनि भइरहेछ र तपाईँहरूको 11 बजे 11:30 बजेदेखि थर्ड पेपरको क्लास भइरहेछ र बिहान 7 बजेदेखि फर्स्ट पेपरको क्लास भइरहेछ। नायब सुब्बाको विद्युत प्राधिकरणको छुट्टै भइरहेछ, असैको छुट्टै भइरहेछ। ल यसको सही एन्सर के हो साथीहरू? लाइब्रेरी पर्वमा पोल खोलिदिने व्यक्ति को हुन् त? रामचन्द्र अधिकारी। यो विजयराज पण्डित भनेको भण्डारखाल पर्वको पोल खोलिदिने, भण्डारखाल पर्व, भण्डारखाल पर्व। यो उत्तर ध्वज भनेको 38 सालको पर्व, 38 सालको पर्व, 38 सालको पर्वको पोल खोल्ने। त्यसै गरी यो लक्ष्मण राज भनेको प्रचण्ड गोर्खा पर्व। ल रामचन्द्र अधिकारी भनेको लाइब्रेरी पर्व। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल करेक्ट एटेम्प्ट्स 133, 133 जना साथीहरूले मात्रै सही एन्सर दिनुभयो। 1 नम्बरमा रजिनाजी, 2 नम्बरमा नमस्ते क्विज नेपाल, 3 नम्बरमा सोनुजी, 4 नम्बरमा धनराजजी, 5 नम्बरमा सन्तोषजी, 6 नम्बरमा धर्मेन्द्रजी, 7 नम्बरमा भावनाजी, 8 नम्बरमा जसिताजी, 9 नम्बरमा मुस्कानजी, 10 नम्बरमा बिजान। ल अरू साथीहरूको नाम यस प्रकारको छन् साथीहरू। अब नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल धेरै धेरै धन्यवाद साथीहरू, 1K plus लाइभमा जोइन भइसक्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन साथीहरू, सेयर गरिदिनु भएकोमा, धैर्यताको साथ एटेन्ड गरिदिएकोमा सम्पूर्ण मित्रहरूलाई हृदयदेखि धन्यवाद। ल शिवरात्रि कुन जातिको प्रख्यात गीत हो? गीत पनि हो है शिवरात्रि, पर्व पनि हो, गीत पनि। शिवरात्रि कुन जातिको प्रख्यात गीत हो? माझी, मिजार, गुरुङ, थारू। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो?
अब लास्टबाट पढ्नु सर भन्नुभएको छ, ल हुन्छ, एकचोटि म लास्टबाट पनि पढ्छु है, त्यसको लागि सेयर गरिदिनु पर्यो। र यसको सही एन्सर के हो? पोल भनेको बिजुलीको पोल होइन, त्यो भेद खोलिदिने, त्यसको चाहिँ कुरा चाहिँ लिक गरिदिने बाहिर हो। शिवरात्रि कुन जातिको प्रख्यात गीत हो साथीहरू? यसको सही एन्सर के रहेको छ त? थारू। थारू। यसको सही एन्सर के रहेको छ त? थारू। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ ल 48। ल टप 10 यो पल्ट म अन्तिमदेखि पढ्छु है, अन्तिम 48मा it means Ranjitji, 47मा लक्कीजी, 46मा रामाजी, 45मा मुकेशजी, 44मा राम भरोसजी, त्यसै गरी 43मा अन्जुजी, 42मा सन्तोषजी, 41मा सुषमाजी, त्यसै गरी 40मा शैलेन्द्रजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको रहेको छ। जम्मा 48 साथीहरूले मात्रै सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल यहाँ चाहिँ हल्का छेकिएको छ साथीहरू। घनत्वका आधारमा ठुलोदेखि सानो महादेशहरूको क्रम कुन सही हो? यहाँ क्रम हो साथीहरू, एसिया, युरोप, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी America, Australia. Asia, Africa, Europe, America, दक्षिणी अमेरिका, अस्ट्रेलिया। एसिया, युरोप, उत्तरी अमेरिका, अफ्रिका, दक्षिणी America, Australia. Europe, Asia, Africa, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अस्ट्रेलिया। ल घनत्वको आधारमा यो क्वेसन सोधिसकेको हो। घनत्वको आधारमा सायद सेक्सन अफिसर थियो, घनत्वको आधारमा। ल भन्नुहोस् त साथीहरू, हामी क्षेत्रफल र जनसङ्ख्याको आधारमा पढिरहेछौँ। अब लोकसेवाले के सोधिरहेछ त? डेन्सिटीको आधारमा, घनत्वको आधारमा। घनत्वको आधारमा भन्नुपर्दा साथीहरू, जस्तै जनसङ्ख्याको आधारमा हामीलाई थाहा छ भने घनत्वको आधारमा निकाल्न सकिन्छ। जनसङ्ख्याको आधारमा सुरुमा एसिया हो, त्यसपछि अफ्रिका हो, त्यसपछि चाहिँ युरोप हो, त्यसपछि उत्तरी अमेरिका। यो जनसङ्ख्याको आधारमा है, जनसङ्ख्याको आधारमा उत्तरी अमेरिका, दक्षिणी अमेरिका, त्यसपछि चाहिँ अस्ट्रेलिया, किनभने अन्टार्क्टिकामा छँदै छैन। 1 2 3 4 5 6 अन्टार्क्टिकामा छ त छैन। अब घनत्वको आधारमा मात्रै यसलाई के गरिदिनु पर्यो यहाँ, यसलाई यहाँ। अब एसिया, युरोप, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अस्ट्रेलिया। ल यसको सही एन्सर के हो त? ए हो। मात्र युरोपलाई के गरिदिनुहोस् त दोस्रो नम्बरमा। क्षेत्रफलको आधारमा युरोप छैटौँ ठुलो हो, जनसङ्ख्याको आधारमा तेस्रो ठुलो, घनत्वको आधारमा दोस्रो। ल यसको सही एन्सर के रहेको छ साथीहरू? सही एन्सर अप्सन खोइ त एन्सरै यहाँ आयो। ल ए is right answer. ल कतिजना साथीहरूले सही एन्सर दिनुभयो। ल नेक्स्ट क्वेसन गइहाल्यो है, मैले त्यो एन्सरै देखाउन पाइनँ, सरी। 16 योजनाले नेपालमा वार्षिक पर्यटन कति लाख भित्र्याउने लक्ष्य लिएको छ? 20 लाख, 22 लाख, 25 लाख, 28 लाख। ल यसको सही एन्सर के हो? 16 योजनाले नेपालमा वार्षिक पर्यटन कति लाख भित्र्याउने लक्ष्य लिएको छ? अप्सन चेन्ज गर्न मिल्दैन, मिल्दैन। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानु। 16 योजनाले नेपालको वार्षिक पर्यटन कति लाख भित्र्याउने लक्ष्य लिएको छ? 20 लाख, 22 लाख, 25 लाख, 28 लाख। हो यस्तो क्वेसनहरू बारम्बार सोध्छ र यसको सही एन्सर के छ साथीहरू? 25 लाख। सही एन्सर दिनु हुनुभएको साथीहरूको नाम यस प्रकारको छ। कतिजना साथीहरूले सही, 55 साथीहरूले मात्रै सही एन्सर दिनुभएको थियो। यो क्वेसन गाह्रो लाग्यो र साथीहरू, यो 16 योजनाबाट त क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ। पहिले 15 योजनाबाट, अब चाहिँ 16 योजनाबाट। 1 नम्बरमा रेशमाजी, सरी रेशमजी, 2 नम्बरमा टेकेन्द्रजी, 3 नम्बरमा धर्मेन्द्रजी, 4 नम्बरमा कृषिजी, 5 नम्बरमा मोस्ताक, 6 नम्बरमा विराज, 7 नम्बरमा मनिषाजी, 8 नम्बरमा गोविन्दजी, 9 नम्बरमा संयोग, 10 नम्बरमा रामु। ल अरू साथीहरूको नाम यस प्रकारको छन्। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन हेर्नुहोस् त। विश्व शान्ति ग्लोबल पिस इन्डेक्स 2024 मा नेपाल कति स्थानमा रहेको छ? 78 हो, 79 हो, 80 हो, 81 हो। ल यसको सही एन्सर के हो? विश्व शान्ति सूचकाङ्क, यहाँ चाहिँ विश्व खुसी भनेको छ भने विश्व शान्ति सूचकाङ्क ग्लोबल पिस इन्डेक्स 2024 मा नेपाल कति स्थानमा रहेको छ?
हो, सूचकाङ्कहरूबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। ल, मेरो आज सब बिग्रियो। यहाँ बिग्रिँदैमा टेन्सन लिनु पर्दैन साथीहरू, इक्जाममा चाहिँ मिलाउनु पर्यो, अहिले पनि समय छ। नायब सुब्बाको फर्स्ट पेपरको लागि 53 डेज बाँकी छ। एक एक दिन इम्पोर्टेन्ट छ साथीहरू, तपाईँहरू एक दिन पनि वेस्ट नगर्नु होला। त्यसलाई चाहिँ हरेक दिन कुनै न कुनै उपलब्धिमूलक कुराहरू सिक्नुहोस् र आफ्नो लक्ष्यको अगाडितर्फ, it means हरेक दिन एक एक पाइला अगाडि बढ्नुहोस्। विश्व शान्ति सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा छ? त्यसको सही एन्सर कति हो त? 80 हो, 80 हो, सही एन्सर 80 हो। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर 78। 1 नम्बरमा सङ्कल्पजी, 2 नम्बरमा इन्द्रमणिजी, 3 नम्बरमा सरस्वतीजी। यो 78 जना साथीहरू सबैजनाले सेयर गर्नु पर्यो। 4 नम्बरमा नारायणजी, 5 नम्बरमा राम भरोसजी, 6 नम्बरमा पूर्णिमाजी, 7 नम्बरमा नवलजी, 8 नम्बरमा सन्तोषीजी, 9 नम्बरमा शान्तिजी, 10 नम्बरमा मेघाजी। ल, अरू साथीहरूको नाम यस प्रकारको छ साथीहरू, यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल, सिमसार कृतिका लेखक को हुन्? बसन्त बस्नेत, रविन्द्र समीर, निलम कार्की, डाक्टर नवराज लम्साल। र यसको सही एन्सर के रहेको छ? सिमसार कृतिका लेखक को हुन्? बसन्त बस्नेत, रविन्द्र समीर, निलम कार्की, डाक्टर नवराज लम्साल। ल, यसको सही एन्सर के रहेको छ साथीहरू? ल, यसको सही एन्सर हो, यहाँ गलत भयो भने अनि मात्र इक्जाममा सही गर्न सक्ने क्यापेसिटी डेभलप हुन्छ। र यही क्वेसन मैले यहाँ गलत गरेको थिएँ, यसको सही एन्सर यो थियो भनेर झटक्कै इक्जाममा याद पनि आउँछ है साथीहरू। ल, सिमसार कृतिका लेखक को हुन्? ल, कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? यस लेख्नुहोस् त। ल ठिक छ, ए नै लेख्नुहोस्। हो, यसको सही एन्सर के हो त? ए नै हो साथीहरू, बसन्त बस्नेत। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई। यहाँ चाहिँ लस्करी ए ए देखिया छ, म्याक्सिमम धेरै साथीहरूले ए नै दिनुभएको छ। कतिजना साथीहरूको एन्सर मिल्यो यहाँ चाहिँ काउन्ट भइरहेछ है। 132 जना साथीहरू, 1 नम्बर रेशमजी, 2 नम्बरमा एलजी राजगिरीजी, 3 नम्बरमा खुसीजी, 4 नम्बरमा मुस्कानजी, 5 नम्बरमा अमनजी, 6 नम्बरमा रञ्जना राउतजी, 7 नम्बरमा निर्मलाजी, 8 नम्बरमा रामु, त्यसरी 9 नम्बरमा वीरेश, 10 नम्बरमा नन्दलालजी। ल, अरू अरू साथीहरूको नाम यस प्रकारको छ, जम्मा 132। र अहिले चाहिँ अहिलेसम्म सबैभन्दा बढी एन्सर मिलाउने साथीको नाम के हो एकचोटि हेरौँ है। कृषि विज्ञानजी 15वटामा 9वटा मिलाउनु भएको छ, 2मा जानकी भण्डारीजी, 3 नम्बरमा विद्या भट्टराईजी, 4 नम्बरमा सुशीलाजी, 5 नम्बरमा गोविन्दीजी, 6 नम्बर उहाँ चाहिँ योभन्दा पनि अगाडिको इक्जामहरूमा राम्रो नै गर्नुभएको थियो, उहाँहरूले पक्कै पनि नाम निकाल्न सक्छ। अरू साथीहरू पनि होइन मेरो नाम निस्किँदैन भनेर त्यो नसोच्नु होला, मेहनत गर्नुभयो भने उहाँहरूलाई जित्न सक्नुहुन्छ, टाइम छ, मेहनत गर्नुपर्छ है। ल, जङ्गबहादुरजी 7 नम्बर, सरिताजी 8 नम्बरमा मानबहादुरजी, 9 नम्बरमा सबिनाजी, 10 नम्बरमा अमिताजी। ल, यो टप 10 भित्र परेको साथीहरूले एटलिस्ट 5 5 सेयर गर्नु पर्यो है। ल, next question, next question, next question तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, सन् 2025 को United Nations climate change conference COP 30 कुन देशमा आयोजन हुने भएको छ? Azerbaijan, Brazil, France, Canada. ल, 30औं कोप सम्मेलन कुन देशमा? ल, यसको सही एन्सर के हो? ल, पहिलो पेपर 2081 साल फागुन 17 गते हुन्छ है, सङ्घीय नायब सुब्बाको। र पम्पाज एजुकेसनले अब नायब सुब्बा खरिदारको क्लासहरू पनि सञ्चालन गरिसकेको छ। ल, कमेन्ट आइरहेछ छैन, के नाम हो? मैले त नामै त्यहाँ पढ्न पाइनँ। ल ठिक छ, आउँछ होला, सही एन्सर दिनुभएको छ भने आउँछ, गलत एन्सर दियो भने कहाँबाट आउँछ? ल, कहिलेकाहीँ यो सिस्टममा पनि यसको सही एन्सर ब्राजिल। कतिजना 137 जना साथीहरूले सही एन्सर मिलाउनु भयो। 1 नम्बरमा सुभाषजी, 2 नम्बरमा मोस्ताकजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा सुशान्तजी, 5 नम्बरमा रोशनीजी, 6 नम्बरमा विद्या भट्टराईजी, 7 नम्बरमा साबुजी, 8 नम्बरमा अमन चौधरीजी, 9 नम्बरमा घानाजी, ल 10 नम्बरमा लक्ष्मीजी। अरू साथीहरूको नाम यस प्रकारको रहेको छन्। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल सरकारले आदिवासी जनजातिमा सूचीकृत गरेको 61औं जनजाति कुन हो?
हुम्लु, राणाथारू, सान्थाल, कुसुन्डा। ल यसको सही एन्सर के हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है। गलत दियो नि नाम लास्टबाट नाम आउँछ भन्नुभएको छ, त्यस्तो हुँदैन होला। त्यस्तो छ भने सिस्टममा केही प्रब्लम छ भनेर बुझ्नुपर्छ। अजरबैजान 29 है। ल, नेपाल सरकारले आदिवासी जनजातिमा सूचीकृत गरेको 61औं जनजाति कुन हो साथीहरू? यसको सही एन्सर के हो त? हामी सबैलाई थाहा छ, हुम्लु, हुम्लु। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? सही एन्सर 72 जना। यो सजिलो क्वेसनमा किन मिस्टेक साथीहरू? 1 नम्बरमा सुबानाजी, 2 नम्बरमा मनुषाजी, त्यसै गरी 3 नम्बरमा दिनेशजी, 4 नम्बरमा तीर्थजी, 5 नम्बरमा रोशनीजी, 6 नम्बरमा भूमिकाजी, 7 नम्बर राजाजी, 8 नम्बरमा कृषि विज्ञान, 9 नम्बरमा मुस्ताङ, 10 नम्बरमा सुभाषजी। ल, अरू साथीहरूको नाम यस प्रकारको छन् है, हेर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। अब सबैको नाम यहाँ चाहिँ लिन चाहिँ गाह्रो पनि हुन्छ, समय पनि धेरै वेस्ट हुन्छ। त्यही भएर तपाईँहरूको समय भनेको अहिले एकदम इम्पोर्टेन्ट, एकदम किम्ती छ साथीहरू। त्यही भएर तपाईँहरूको समयलाई धेरै मध्यनजर गर्दै एकदम अथेन्टिक टाइपमा क्वेसनहरू चाहिँ प्र्याक्टिस गराइदिन्छ है। नेक्स्ट क्वेसन, नेपालले कहिलेसम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य लिएको छ? 2045, 2050, 2035, 2040। ल, नेपालले कहिलेसम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य लिएको छ? ल, कस्तो मिस्टेक हुँदैछ आज भनेर नरुनु, त्यो चाहिँ रुनु पर्दैन यसमा है। त्यो रुने इमोजी बनाउनु भएको थियो, केही छैन। यहाँ मिस्टेक भए पनि इक्जाममा भगवान गरोस् तपाईँको राम्रो होस्, सबै साथीहरूको राम्रो होस्, त्यति भए पुग्छ। ल, नेपालले कहिलेसम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य लिएको छ? यसको सही एन्सर के रहेको छ साथीहरू? अप्सन ए सन् 2045, option be 2050, option C 2035, option D सन् 2040। यसको सही एन्सर के छ त? अप्सन ए सन् 2045। सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ त? 88 जना साथीले मात्र। तपाईँहरूको लेभल चाहिँ घट्दै गइरहेछ। 200 प्लस सजिलो क्वेसनमा 200 प्लसको सही एन्सर आउँछ, गाह्रो क्वेसनमा 100 पनि कट्दैन। 1 नम्बरमा रामाजी, 2 नम्बरमा यादवजी, 3 नम्बरमा कल्पनाजी, 4 नम्बरमा खेमजी, 5 नम्बरमा सरस्वतीजी, 8 नम्बरमा पूजाजी, 9 नम्बरमा गोविन्दजी, 10 नम्बरमा बिजनजी, त्यसै गरी बिजान है, 9 नम्बरमा संयोग, 10 नम्बरमा सरोजजी। अरू साथीहरूको नाम यस प्रकारको छन् है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन चाहिँ तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को थिए? अंशु वर्मा, मानदेव, नरेन्द्रदेव, बलदेव। र यसको सही एन्सर के हो? तिलक घरती मगर्जी। ल, अब तपाईँको नाम चाहिँ कहाँबाट खोज्नु, यहाँ आए पो खोज्नु। ल, त्यहाँ स्क्रिनमा मैले खोजिसकेँ, त्यहाँ थियो है कमेन्टमा। ल, होइन, पुरै रुने जस्तो इमोजी त्यहाँ चाहिँ मेरो नाम मेरो मिस्टेक भइरहेछ भनेर त्यो सानो कुराको लागि रुनुपर्छ त साथीहरू। ल, यसको सही एन्सर के हो साथीहरू? बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को थिए त? हिन्दू र बौद्ध धर्म दुइटै मानिने, त्यति मात्र होइन अरू अरू धर्महरूको पनि त्यतिकै मान सम्मान गर्ने आदर्श शासक महासामन्त भनेर अंशु वर्मा। यसको सही एन्सर के हो त? अंशु वर्मा। ल, कतिजना? 200 जना। हेर्नुहोस् त, सजिलो क्वेसनमा सबैजनाले यो 200 जना साथीहरूले सेयर गर्नु पर्यो। अब 200 जनाले राइट गर्नुभएको छ, सेयर गर्नुहोस् है। खेमराजजी 2 नम्बरमा, इन्द्रजी 3 नम्बरमा, रामप्रवेशजी 4 नम्बरमा, सीताजी 5 नम्बर, सुशान्तजी 6 नम्बरमा, रोशनीजी 7 नम्बरमा, गोविन्दजी 8 नम्बरमा, धर्मेन्द्रजी 9 नम्बरमा, भैरवजी 10 नम्बरमा, मुस्ताकजी 11 नम्बरमा, विनोदजी 12 नम्बरमा, टेकेन्द्र। ल, अब सबैको नाम पढ्न चाहिँ गाह्रो हुन्छ साथीहरू। अन्तिममा टप 20 लास्ट प्रश्नमा हामी छौँ। अन्तिममा फर्स्ट सेकेन्ड थर्ड को हुनुभयो हेरेर जानु होला साथीहरू। ल, नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल एरार्स टुर केसँग सम्बन्धित छ? पदयात्रा, सङ्गीत, वातावरण, मानव अधिकार। ल, यसको सही एन्सर के रहेको छ? ल, र यसको सही एन्सर के हो साथीहरू? तपाईहरुको कमेन्ट पढ्यो भने साथीहरू यत्तिकै हाँसो उठिहाल्छ। ल अनेक थरीको कमेन्ट यहाँ आउँछ है। र यसको सही एन्सर के रहेको छ? एरास टुर केसँग सम्बन्धित छ? पदयात्रा, सङ्गीत, वातावरण, मानव अधिकार। नेपालको हिस्ट्रीबाट कतिवटा क्वेसन आउँछ? 3वटा सायद आउँछ है। ल यसको सही एन्सर के हो त साथीहरू? सामाजिक, सांस्कृतिक अनि त्यसरी बढी चाहिँ करेन्ट एफेयर्सबाट सोध्छ सङ्घीय नायब सुब्बामा। त्यसपछि 1.3 भनेको नेपालको भूगोल, त्यसपछि 1.6 भनेको सामाजिक सांस्कृतिक अवस्था, इतिहासबाट विश्वको इतिहासबाट एउटा, ब्रह्माण्डबाट एउटा, वातावरण पारिस्थितिक पद्धतिबाट 3वटा, विज्ञान प्रविधिबाट 3वटा, आर्थिकबाट 3वटा हो। त्यो तपाईँहरू करिकुलममै छ क्या। एरास टुर केसँग सम्बन्धित छ? यसको सही एन्सर के हो त साथीहरू? सङ्गीतसँग, सङ्गीतसँग। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको एन्सर कमेन्ट यहाँ चाहिँ काउन्ट भइरहेछ। ल जम्मा 29 जनाले मात्र। यो हाम्रो सिस्टम बिग्रेको हो कि तपाईँहरूले गलत एन्सर दिनुभएको? तपाईँहरूले गलत एन्सर दिनुभयो भने एकैचोटि 200, एकैचोटि 29 है, बेइज्जत भयो। ल यसको सही एन्सर के हो साथीहरू? सङ्गीत। 1 नम्बरमा सञ्जनाजी, 2 नम्बरमा सुशान्तजी, 3 नम्बरमा तीर्थजी, 4 नम्बरमा राजकुमारजी, 5 नम्बरमा विमलजी, 6 नम्बरमा दिनेशजी, 7 नम्बरमा गोविन्दजी, 8 नम्बरमा सरिताजी, 9 नम्बरमा जयन्तिकाजी, 10 नम्बरमा सूर्य नारायणजी। ल अरू साथीहरूको नाम यस प्रकारको रहेको छन्। अब सबैको नाम यहाँ चाहिँ पढ्न गाह्रो हुन्छ। 29 नम्बरमा रञ्जित मेहताजी। ल अब कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ र टप 10 भित्र को को पर्नु भएको छ? ल कृषि विज्ञान, योभन्दा पनि अगाडि चाहिँ कृषि विज्ञान नै शीर्ष स्थानमा थियो, अहिले पनि कृषि विज्ञान। ल कृषि विज्ञान कहाँ गयो? दोस्रो नम्बरमा। ल सबिना थापाजी 1 नम्बरमा आयो है। यो चाहिँ तपाईँको र उहाँको मार्क्स सेम छ, तर पनि लेडिज फर्स्ट भन्छ नि, त्यही भयो साथीहरू। तपाईँले भर्खरै हेर्दा कृषि विज्ञान 1 नम्बरमा थियो, हेर्नुहोस् फेसबुकले पनि लेडिज फर्स्टकै मान्यता it means धारणा राखेको छ है। ल सबिना थापाजी धेरै धेरै बधाई छ। कृषि विज्ञानजी, गोविन्दीजी, उहाँ चाहिँ योभन्दा पनि सायद अगाडिको इक्जाममा मैले एकचोटि शनिबार गराउँदा पनि उहाँको एन्सर धेरै सही थियो। सुशीलाजी, सन्दीपजी, त्यसरी जङ्गबहादुरजी, नामै जङ्गबहादुर खड्का रहेछ, जङ्गबहादुर राणा भयो भने युगले मागेको नेता हामीलाई थाहा छ नि। मानबहादुर बुढा, मनिषा रिजालजी, त्यसरी जानकी भण्डारीजी, विद्या भट्टराईजी। ल अरू अरू साथीहरू 2661 साथीहरू सहभागी हुनुभएको थियो। ल अब चाहिँ तपाईँहरूलाई मैले अझै के भने त साथीहरू, नायब सुब्बाको इक्जाम आइसकेको छ र तपाईँहरूलाई पम्पाज एजुकेसनले अहिले चाहिँ अब आउने तपाईँहरूको इक्जामलाई लक्षित गर्दै क्लासहरू सञ्चालन गराइसकेको छ। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू क्लासको बारेमा सम्पूर्ण कुराहरू डिटेलमै बुझ्न पाउनुहुनेछ र तपाईँहरू एकछिन धैर्य गर्नुहोला। हाम्रो सरले तपाईँहरूलाई क्लास रिलेटेड सम्पूर्ण जानकारी एकछिनमै प्रोभाइड गर्नुहुन्छ। म शनिबार फेरि 9 बजे, बुधबार र शनिबार चाहिँ म आउँछु है साथीहरू। अब सबै दिन पोसिबल हुँदैन, मेरो अरू अरू पनि क्लासहरू हुन्छ। शनिबार चाहिँ फेरि 20वटा क्वेसन लिएर, एकदम स्तरीय क्वेसन लिएर त्यसको फिडब्याक सहित उपस्थित हुने बाचा गर्दछु। हस्त, धन्यवाद, शुभरात्रि। ल मानबहादुर किन जी भन्नुभयो? ल जी हजुर पनि भन्यो है, जी भन्नु भएन भने नि मैले त्यसरी त्यो मानबहादुर नामै यति ठुलो छ, बहादुर नाममै बहादुर छ, जीको आवश्यकता पर्छ त पर्दैन नि। ल ल नायब सुब्बाको करिकुलम सबै कुराहरू हाम्रो चाहिँ पेजमै हुन्छ क्या, टेन्सन नलिनुहोस्, पेजलाई फलो गर्नुहोस्, त्यही आउँछ। ल अब एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। हस् त, धन्यवाद।
र साथीहरू, अब चाहिँ हाम्रो आजलाई यति नै भएको छ। हामी नियमित सधैँ यसरी नै बेलुकाको समयमा 9 देखि 10 ऱ्यापिड रेस लिएर आउनेछौँ साथीहरू सबैजना।
र जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के भने आजबाट हाम्रो नायब सुब्बाको फर्म पनि खोलिसकेको छ र जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ उहाँहरूले नियमित रूपमा क्लास लिन मन छ भने यो स्क्रिनमा दिएको नम्बरहरूमा फोन गरेर मेसेज गरेर यो गर्न सक्नुहुन्छ है। ल, र तपाईँहरू केही जानकारी लिन मन छ भने भन्नुहोला। हाम्रो पम्पाज एजुकेसनमा नियमित क्लासेसहरू भइरहेका छन् र आज ओरिएन्टेसन भयो साथीहरू। ओरिएन्टेसनमा तपाईँहरू जोडिनु भएको छ थियो थिएन, हाम्रो यो लाइभमा पनि गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई नियमित क्लास भोलि बिहान 6:30 बजेबाट नै हाम्रो क्लास हुन्छ, 7 बजेबाट आउनु होला। र हाम्रो रेगुलर नायब सुब्बा पढ्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ। यदि तपाईँहरू फर्स्ट टाइम जोडिन चाहनुहुन्छ, अब फर्स्ट पेपरलाई नै टार्गेट गरेर क्लास लिन चाहनुहुन्छ भने हाम्रो पम्पाज एजुकेसनमा भोलि बिहान 7 बजेबाट भौतिक ओरिएन्टेसन क्लास हुन गइरहेको छ, तपाईँहरू आउन सक्नुहुन्छ है। भोलिको फिजिकल क्लासको सेड्युल हाम्रो स्टुडेन्टहरूलाई चाहिँ एकछिनमा एपमा राखिदिन्छौँ है, त्यो गएको छैन भने एपमा राखिदिन्छौँ। गुड नाइट भन्नुभएको छ, असैको क्वेसन भन्नुभएको छ, एएसआईको क्वेसन हामीले लिङ्कमा राखिदिइसकेको छ, एपमा राखिदिइसकेको छौँ। आज हाम्रो इङ्ग्लिसको ग्रामर भएको थियो, भोलि जिकेआइक्यू हुँदैछ साथीहरू है, पर्सि पनि जिकेआइक्यू हुँदैछ। नायब सुब्बाको करिकुलम सेन्ड गरिदिनु न भन्नुभएको छ। हाम्रो वेबसाइटमा गएर हेर्नुहोस् न, हाम्रो वेबसाइटमा हामीले राखिदिएका छौँ, pampaseducation.com.np मा गएर स्टडी म्याटेरियल्समा गएर सिलेबस हेर्न सक्नुहुन्छ। सुब्बाको कुन कुन समूह हुन्छ भन्नुभयो। सुब्बाको चाहिँ हाम्रोमा प्रशासन मात्र भइरहेको छ है, अहिले प्रशासन मात्र भइरहेको छ, प्रशासन साथीहरू। र भोलिको फिजिकल क्लासको सेड्युल एकछिनमा राखिदिन्छौँ है, नआत्तिनु होला। ल साथीहरू, ओल्ड ब्याचलाई हुन्छ हुन्छ रविनजी, हामीले एकछिनमा राखिदिन्छौँ। ल आजलाई हामीले यति नै गऱ्यौँ। तपाईँहरूको केही छ भने भन्नु होला, नत्र हामी भोलि पनि यसरी नै बेलुकाको समयमा 6 to 9 10 नै हामी इङ्गेजिङ हुन्छौँ। र तपाईँलाई एडमिसन रिलेटेड जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ है। यो नम्बरमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल आजलाई हामीले यति नै गऱ्यौँ। सरले पनि भनिसक्नु भएको छ, हामी रेगुलर रूपमा जोडिन्छौँ। अरू केही छ भने भन्नु होला। ल हाम्रो फीको बारेमा सोध्नु भएको छ र हाम्रो फीको स्ट्रक्चरको कुरा गर्नुपर्दा हाम्रो नायब सुब्बाको चाहिँ हाम्रो 8000 रुपिस रहेको छ र तपाईँहरूलाई फिजिकलमा चाहिँ तपाईँहरूलाई 16,000 रहेको छ। यसमा तपाईँहरूलाई डिस्काउन्ट हुन्छ, त्यसको लागि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है साथीहरू, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। ल तपाईँहरूकोमा अहिले हाम्रोमा अहिले खरिदारको क्लासहरू भइरहेको छन्, एनइएको क्लास भइरहेको छ, एडमिन भनेको प्रशासन, एकाउन्ट भइरहेको छ है, इलेक्ट्रिकल सुपरभाइजरको क्लासहरू भइरहेको छन्। त्यसै गरी टिएससीको क्लासहरू भइरहेका छन्, एएसआई इन्सपेक्टरको क्लासहरू भइरहेका छन् है। ल त्यसै गरी एपिएफको क्लास भइरहेको छ, नेपाल प्रहरीको क्लासहरू, नेपाल पुलिसको क्लास भइरहेको छ, नेपाल आर्मीको क्लास भइरहेको छ। त्यसै गरी तपाईँहरूकोमा अफिसर क्याडेट, नेपाल आर्मीको अफिसर क्याडेटको क्लासहरू भइरहेका छन् है। फीहरू यही हो साथीहरू। तपाईँहरूले थप जानकारी यो नम्बरमा वाट्सएप गर्नुहोस्, तपाईँहरूलाई हामीले रिप्लाई दिन्छौँ है। कुन इन्ट्रेस्टेड हुनुहुन्छ हामी त्यही अनुसार सहजीकरण गर्छौँ। खरिदारको फी भन्नुभएको छ, खरिदारको चाहिँ तपाईँहरूलाई 7000 अनलाइन हो र फिजिकल चाहिँ 14,000 हो है। 14,000 फिजिकल चाहिँ 14,000 हो साथीहरू। ल अरू केही छ भने सोध्नुहोस्। लाइभ क्लासको कति हो सर भन्नुभयो। लाइभ क्लास भनेको के, फिजिकल हो भने फिजिकल, अनलाइन हो भने अनलाइन। लाइभ भनेको अब अनलाइनमा पनि लाइभ नै हुने हो, फिजिकलमा पनि लाइभ नै हुने हो है। हामीले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ र फिजिकल पढ्नेलाई, फिजिकल स्टुडेन्टहरूलाई अनलाइन फ्री है। ल यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। लेखा राजस्वको क्लास हुन्छ सर? हुँदैन, अहिले हालको लागि चाहिँ हाम्रो प्रशासन मात्र भइरहेको छ।